रेडियो पावर घटना विषयको सशक्त संवाद।
रेवतीरमण भण्डारीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
अब केन्द्रमा पानी पर्यो, तपाईँहरू छाता उड्न तयार हुनुभयो होइन?
होइन, त्यस्तो पनि होइन।
कस्तो हो त बताउनु त।
हामी सङ्घीयतामा गएका छौँ, त्यसको अभ्यास गर्दैछौँ, त्यसको चाहिँ कार्यान्वयन गर्दैछौँ। र राजनीतिक दलहरू चाहिँ को हाम्रो विधान, हाम्रो त्यसको वैधानिक व्यवस्था चाहिँ सङ्घीयता त छँदैछ र अलि एकात्मक खालको पनि छ। पार्टीको चाहिँ के भने यो हाई कमान्डदेखि तलसम्मको कमान्ड एउटै सिस्टममा चलेको पनि हुनाले कति धेरै चिजहरू केन्द्रको निर्णयमा आधारित हुन्छन्, कतिपय प्रदेश स्तरकै निर्णयमा आधारित हुन्छन्। सबै कुरा केन्द्रले नै टुङ्ग्याउँछ भन्ने पनि होइन। कतिपय चिजहरू नीतिगत, कतिपय विषयहरूको मार्गदर्शन केन्द्र तहको निर्णयबाट टुङ्गिन्छ र कतिपय विषयहरू चाहिँ प्रदेश तहको सम्बन्धी सरकारको कुरा, संसदको कुरा संसद दलबाट, पार्टीको कुरा पार्टी कमिटीबाट टुङ्गिन्छ। हामीले चाहिँ सबै कुरा माथिबाटै टुङ्गिन्छ भन्ने कुरा पनि होइन। नीतिगत कुरा स्वाभाविक ढङ्गले धेरै कुरा माथिबाटै टुङ्गिएर एउटा निष्कर्ष चाहिँ भएर आउँछ तल, त्यसलाई पार्टीको तत्त तहका संरचनाहरूले त्यसलाई कार्यान्वयन गर्छन्।
हजुर।
सङ्घीयता भएको हुनाले त्यस्ता कतिपय विषयहरू हुन्, त्यो चाहिँ सम्बन्धित तहबाटै, प्रदेश वा जिल्ला वा स्थानीय तहबाट टुङ्गिन्छ। त्यसैले हामीले छाता ओढ्नै पर्छ भन्ने कुरा, ओढेका छौँ भन्ने कुरा पनि होइन। कतिपय नीतिगत विषयमा छाता ओढ्नु पनि पर्छ, किन पार्टीको विधान त एउटै छ, पार्टीको नीति त एउटै छ, पार्टीको नियमावली त एउटै छ।
हजुर। हजुर।
हामी एउटै खालको चाहिँ के भने कार्यशैलीबाट आएका छौँ र कतिपय निर्णयहरू तलबाट हुन्छन्।
हजुर। अहिले भइरहेको के हो त?
होइन, अहिले त्यस्तो चाहिँ के भने हिक्मत कुमार कार्की मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई कसैले औपचारिक ढङ्गले तपाईँले छोड्नुहोस् भनेर संस्थागत हिसाबले वा आधिकारिक हिसाबले आएको पनि छैन।
हजुर।
यहाँको संसद दलले उहाँ विरुद्ध कुनै अविश्वासको प्रस्ताव राखेका पनि छैन, पास भएको पनि छैन। कुनै दलले उहाँमाथि जुन विश्वासको मत संसदमा प्रदेश सभामा दिएको त्यसले फिर्ता गरेको पनि अवस्था छैन। अब माथि चाहिँ हिजो काङ्ग्रेससँगको थियो, त्यो चाहिँ अब अहिले नेकपा र एमालेको संयुक्त एउटा सरकार बन्ने खालको कुरा निर्णय माथि केन्द्रमा दुई दल बिच भएपछि त्यो नीतिगत निर्णय हो, त्यसलाई हामीले यहाँ कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन बिस्तारै क्रमशः अब भइ नै हाल्छ। र त्यसमा अलिकति बढी मिडियामा धेरै कुराहरू जुन आएको छ, धेरै कुराहरू चाहिँ त्यो सत्यको नजिक पनि छैनन्। अलिअलि केही केही कुरा भएका कुराहरूलाई मिडियामा आएको छ, त्यो भएका पनि होला छन्। त्यसैले हामी अलि त्यस्तो केही पनि छैन। काहीँ हामीले चाहिँ अहिले सरकारको अब खालि के छ भने क्रमशः अब नेपाली काङ्ग्रेसले भोलि छोड्ने परिस्थिति हुँदा नेकपा फेरि सरकारमा सामेल हुने, सरकारको नेतृत्व एमाले गर्ने, त्यसको चाहिँ के भने सरकारका निम्त नीति कार्यक्रम मन्त्रीहरूको टुङ्गो यहीँ प्रदेश स्तरबाटै हुने, के अरे प्रदेशका दुई दलहरू बिच नै हुनेछ। त्यो चाहिँ मन्त्रीहरूको टुङ्गो यहीँबाट हुनेछ, मन्त्रालयको टुङ्गो यहीँबाट हुनेछ। अब न्यूनतम यो कार्यक्रम दुई पार्टी वा दुई दलको यहीँ हुनेछ र यहाँको प्रदेश सभाको नियमित काम र सरकारका नियमित सबै कामहरू यहीँको निर्णय, यहीँको समझदारी, यहीँको सहमतिबाट हुन्छ। र अहिले त्यस्तो ज्यादा चाहिँ जुन कुरा छ एकदम ज्यादा चाहिँ यो तुफान आए जस्तो खालको कुरा छ, त्यस्तो केही छैन। कुनै मुख्यमन्त्री हटाउनुपर्छ भनेर आधिकारिक ढङ्गले कसैले भनेको पनि छैन, नयाँ बनाइहाल्नुपर्छ भनेको पनि छैन। त्यस्तो कुनै वैधानिक कानुन र राजनीतिक पार्टीगत त्यत्रो ठुलो सङ्कट निम्तिएको परिस्थिति होइन। त्यति त्यो अब अलिअलि केही केही कुरा आएका छन्, त्यो सहज ढङ्गले बिस्तारै समाधान भएर जान्छ भन्नेमा हामी विश्वस्त छौँ।
तर इन्चार्ज शेरधन राईले केन्द्रको निर्देशन भनेर सुनाइसक्नु भएको र उहाँलाई बाटो छोड्नुहोस् भनेर हिक्मत कार्कीजीलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको विषय आइरहेछ।
होइन, दुई नेताबीच अब इन्चार्ज र मुख्यमन्त्री बीच भेटघाट भयो, छलफल भयो। अहिलेका कतिपय समसामयिक विषयमा उहाँहरूको बिचमा छलफल भयो। त्यसरी तर उहाँले बाहिर फर्मल्ली या इन्फर्मल्ली बाहिर मिडियामा हिक्मत कार्कीले छोड्नुपर्छ भनेर भन्नु पनि भएको छैन। अलिकति यस्तो खालको कुराकानी आएछ, के गर्ने होला भन्ने सामान्य छलफल त भइ नै हाल्छ दुई नेता बिचमा।
हजुर।
तर तपाईँले छोड्नुहोस् भनेर आधिकारिक ढङ्गले उहाँले फर्मल्ली कुनै औपचारिक आधारमा उहाँले त्यसरी भन्नुभएको छैन। इन्फर्मल्ली परिस्थितिका विषयमा, विविध विषयमा यो कुरा आएको छ, के गर्ने हो, कसरी जाने हो भन्ने विषयमा दुई नेता बिचमा छलफल भएको हो। त्यस्तो छोड्नुपर्छ, तपाईँ हट्नै पर्छ भन्ने हो भने त अध्यक्षले भनिहाल्नुहुन्छ नि, केन्द्रीय सचिव पनि मुख्यमन्त्री पनि। तर अध्यक्षले पनि त्यसरी अहिलेसम्म भन्नुभएको कुरा हामीले बुझेका छैनौँ।
हो, होइन तपाईँले त बुझ्नु भएन, तर सबै तयारी र व्यक्तिगत भेटघाटका विषयहरू सार्वजनिक भइरहेका छन्।
खोइ अब म पनि संसद दलको यहाँको पहिलो 2 वर्षसम्मको प्रमुख सचेतक, त्यसपछि यहाँ आन्तरिक मामला कानुन मन्त्री भइसकेको मान्छे, लामो समय पार्टी जिल्लाको अध्यक्ष भएर चलाइसकेपछि खोइ म लगायतका थुप्रै साथीहरूलाई सोध्छु, मलाई त केही पनि कुरा भनेको छैन भन्नुहुन्छ। व्यक्तिगतमा भेटघाट हुँदा अब यस्तो यस्तो के हो कुरा भनेर साथीहरूले मान्यज्यूहरूले सोद्धाखेरि अब कुरा पनि यस्तो चाहिँ आएको पनि छ, सरसल्लाह हुँदैछ भन्नुभयो होला। त्यो त स्वाभाविक हो, फेरि अन्यथा त्यसलाई म भन्दिनँ।
हजुर। तर त्यो
त्यसरी जसरी मुख्यमन्त्रीले हटाउनुपर्छ, उहाँ अर्कोलाई बनाइहाल्नुपर्छ, जसरी पनि गर्नुपर्छ, जसरी हटाउने जसरी अर्को बनाउने, कुनै आत्मा गर्ने भन्ने तहबाट इन्चार्ज शेरधन राई पनि त्यसरी जानुभएको छैन।
त्यो त हो, तर तयारी यदि उहाँ मार्ग प्रशस्त नगर्ने हो भने हटाउने सम्मको तयारी भन्ने सम्म सूचनाहरू आएको छ। हटाउने व्यवस्था चाहिँ तपाईँहरूको संसदीय दलमा कस्तो छ त्यो अलिकति सुनौ त, कानुनी प्रावधान बताउनुहोस्।
होइन, हटाउने त कसरी होइन। संसद दलको अधिकांश सदस्यहरूको के छ भने यो चाहिँ राजनीतिक सहमतिबाट के गर्ने हो, नेताहरूले टुङ्ग्याउनु पर्छ भन्ने नै आम रूपमा, अब एक दुईजना फाटाफुटो कुरा बेग्लै हो र आम रूपमा मान्य सदस्यहरूले मैले विभिन्न हिसाबले सम्पर्क हुँदाखेरि, कुराकानी हुँदाखेरि यो चाहिँ जुन लेभलमा भए पनि, प्रदेश लेभलमा भए पनि या माथिको लेभलमा भए पनि केही छन् त्यस्ता विषय भने सरसल्लाह गरेर सहमतिका टुङ्गो लागोस् भन्ने नै सबैको मनसाय छ। कसैलाई हटाउने राख्ने या नराख्ने भन्ने कुरामा हाम्रो संसद दलभित्र त्यस्तो ठुलो मतविभाजन छैन।
यदि हटाइयो भने?
होइन, हटाइयो त हटाउने पनि विधि होला, प्रक्रिया होला, कानुन र संविधानको व्यवस्था होला, संसद दलको विधानको व्यवस्था होला। त्यो त फेरि त्यो हटाउने कुरा समझदारीमा निर्णय निष्कर्षमा पुग्ने कुरा एउटा भयो होइन। अब हटाउने कुरामा त फेरि जाँदाखेरि त त्यसले कानुन, विधि, संविधान, हाम्रो देशको कानुन, संसद दलको विधान, संसदको नियमावली अनेकलाई फेरि प्रयोग गर्नुपर्छ, त्यसमा कार्यान्वयन गर्नुपर्छ, त्यसमा टेक्न पर्ला, त्यो फेरि छुट्टै विषय हो त्यो।
के हो विधानको व्यवस्था? तपाईँहरूको संसदीय दलको व्यवस्था के हो? संसदीय दलबाट हटाउने वा राख्ने भन्ने विषयको निर्णय कसरी हुन्छ त्यहाँबाट अलिकति यो बताउनु।
अनि फेरि त्यसको दुईटा पाटा भूपाल सर।
हजुर।
एउटा पाटो त यो हाम्रो अहिलेको कोशी प्रदेशको सरकार चाहिँ संविधानको धारा 168 को उपधारा 5 बमोजिमको, अर्थात् दलले मुख्यमन्त्री बनाएको हुँदैन। यसमा व्यक्तिगत सांसदहरूले हस्ताक्षर गरेर फल्नाप्रति हाम्रो विश्वास छ, मुख्यमन्त्री बनाइयोस् भन्ने प्रस्तावलाई प्रदेश प्रमुखले त्यसका आधारमा मुख्यमन्त्री नियुक्ति गरेको हो र पछि चाहिँ विश्वासको मत चाहिँ 30 दिनभित्र दिँदाखेरि विश्वासको मत संसद दिएको कुरा हो। यो संसद दलको नेता चाहिँ मुख्यमन्त्री बनेको होइन हाम्रो प्रदेशमा चाहिँ है। यो यस कारणले फरकको कुरा हो। त्यसमा दलको नेता हट्ने त हाम्रो विधानमा छ व्यवस्था, अविश्वासको प्रस्ताव राख्नु पर्यो, अविश्वासको प्रस्ताव चाहिँ उपनेता समक्ष राख्नु पर्यो, उपनेताले 15 दिनभित्र बैठक बोलाउन हाम्रो चाहिँ के अरे प्रमुख सचिवलाई निर्देशन गर्नु पर्यो, त्यसै बैठक बस्नु पर्यो। त्यसपछि अब प्रदेश सभाका 2/3 सदस्यले अविश्वासको प्रस्ताव पारित गर्यो भने मुख्यमन्त्री के अरे दलको नेताबाट हट्ने व्यवस्था छँदैछ, हाम्रो विधानमा छ। त्यो प्रयोग कसरी हुने नहुने त्यो त्यता त्यहाँसम्म सायद मलाई लाग्छ त्यो बाटोमा जाने खालको परिस्थिति निर्माण हुँदैन र गर्नु पनि हुँदैन। अब 68 धारा 168 धारा 5 बनेको सरकार त दलको चिठीबाट बनेको हुँदैन। दलका सदस्यले व्यक्तिगत रूपमा सही गरेर प्रदेश प्रमुखलाई दिएको हुनाले ती दलका सदस्यहरूले चाहिँ हस्ताक्षर गरेर विश्वासको मत फिर्ता लियौँ हामीले भन्यो भने कि त छोड्नुपर्छ कि विश्वास मत लिनुपर्छ।
हजुर हजुर
विश्वासको मत लिएर म बहुमत पुर्याउँछु जुटाउँछु भन्ने लाग्यो भने विश्वास मत लिनु पनि सक्छ, होइन मैले छोड्ने भन्न लाग्छ भने छोडी पनि दिन सक्छ मुख्यमन्त्रीले। त्यो तहसम्मको परिस्थिति पक्कै पनि पार्टीभित्र निर्माण हुँदैन।
हजुर
पार्टीभित्रको भइरहेको मुख्यमन्त्री जो केन्द्रीय कमिटीको पदाधिकारी पनि हो, उसलाई चाहिँ दलकै सदस्यहरूले विश्वासको मत प्रदेश प्रमुखमा गएर फिर्ता लिने वा हाउसमा चाहिँ के भने विश्वास नदिने, मत नदिने खालको परिस्थिति एमाले भित्र अहिले त्यो तहसम्मको हुने चाहिँ मैले त्यस्तो लक्षण धेरै देख्दैन। अलि बढी चाहिँ के भने चियाको कपको तुफान जस्तो अलि के के कुरा अलिअलि पार्टीभित्र एउटा पार्टीमा अलिअलि बेला बेलामा विभिन्न विषयहरू उठ्छन्। अब हाम्रो 19 जनाको केन्द्रीय पदाधिकारी छ, प्रदेश छ, विभिन्न मान्छे साथीहरूका नेताहरूका आफ्ना आफ्ना खालका सोचाइ पनि होलान्, दृष्टिकोण होलान्। त्यो दृष्टिकोण अलिअलि काहीँ बाहिर निक्लिँदाखेरि अलिकति चाहिँ के भने कुराकानी अलि बाहिर मिडियामा आउनु अस्वाभाविक होइन। हाम्रो देश अब खुल्ला समाज भएको देश, शक्तिशाली मिडिया भएको हाम्रो मुलुकमा अलिअलि यस्ता विषयहरू आउँछन्।
हजुर
तर त्यसरी हटाउने वा फल्नालाई बनाइहाल्ने, एकदमसँगले तुरुन्तै गर्ने, नगरी नहुने, यो चाहिँ जसरी पनि यसलाई यसो गर्ने, के अरे हटाइ छोड्ने, राखी नयाँ बनाइहाल्ने, यस्तो खालको हार्ड एन्ड फास्टको गतिविधि क्रियाकलाप त्यो हस्यमा अहिले चलेको छैन। र अधिकांश प्रदेश सभाका मान्य सदस्यको भनाइ यस्तो केही छन् भने यो हाम्रो बिचमा नआओस् है।
हजुर
नेताहरूको तहमा प्रदेश स्तरमा टुङ्गियोस् या केन्द्रीय स्तरमा टुङ्गियोस्, कहीँबाट टुङ्गियोस्, प्रदेशले टुङ्ग्याउँदा पनि हुन्छ, माथिले जे भन्छ त्यही नै गर्नुपर्छ भन्ने होइन, यहीँ टुङ्गिए पनि हुन्छ।
हजुर।
दलभित्रको सहमतिबाट या नेतृत्वको सहमतिबाट एउटा चाहिँ के भने निष्कर्षमा जान्छ। र त्यस्तो अहिले नै हटाउने र नयाँ नै बनाइहाल्ने एकदम त्यस्तो तुफानी दौडधुप, त्यस्ता तुफानी खालको अभियान त्यस्तो मैले चाहिँ महसुस गरेको छैन।
तर तयारी व्यापक थियो भनेर आइराखेको छ। र अब यदि
होइन, आज पनि कहीँ कतै केही मान्यज्यूहरूसँग नेताहरूको यसो भेटघाट भयो अरे भन्ने सुन्छु, तर त्यस्तो चाहिँ भेटघाट चाहिँ सामान्य छलफल सरसल्लाहको भेटघाट जस्तो बुझिया छ।
हजुर हजुर
एकदमसँगले हटाउने त पनि त विधि हुन्छ, प्रक्रिया हुन्छ, त्यसले पार्टीलाई कस्तो नोक्सान पार्छ कि फाइदा हुन्छ कि राम्रो नराम्रो त्यस्तो विश्लेषण त अब विभिन्न तहको नेतृत्वले विचार गर्छ नै, गर्नु पनि पर्छ।
हजुर हजुर
सल्लाह र परामर्श निश्चित रूपमा भएको छ यी कतिपय उठेका विषयहरूमा।
हजुर।
तर एकदम जे जसरी अहिले आइरहेछ त्यस्तो तुफान त्यत्रो एकदम चाहिँ के भने त्यो तहको चाहिँ होइन।
ए अब हट्नुपर्ने किन नहट्नुपर्ने किन, आफ्नै पार्टीको बन्ने हो भने यसबारे तपाईँहरूको चाहिँ धारणा के हो?
होइन, नेतृत्व पङ्क्ति बसेर यदि हट्नै पर्ने कुनै त्यस्तो वाञ्छित एकदम उपयुक्त कारण आधार प्रशस्त भए त अहिले बालवाला मुख्यमन्त्रीले सल्लाह र सहमतिले उहाँ हट गरेर बसिरहनुपर्छ। कुनै पनि खालको सहमति म मान्दै मान्दिनँ, कुनै पनि संस्थागत निर्णय म मान्दै मान्दिनँ उहाँले भन्नै भएको छैन।
हजुर
आधिकारिक ढङ्गले छलफल र सहमति वा निष्कर्ष के निर्णय भयो भने मैले त मानेरै जाने हो सम्म भन्नुभएको मैले पढेको छु, पत्रिका त्यहाँ सुनेको छु।
हजुर हजुर
सरसल्लाह सहमति वा निर्णयबाट जाउँ र अन्यथा बिना कारण बिना कुनै आधार चाहिँ के भने नयाँ चिजमा जानका लागि कुनै पर्याप्त आधार चाहियो, कारण चाहियो, या त्यस्तो खालको चाहिँ के भने पार्टीभित्र उच्च स्तरको विशेष खालको परिस्थितिमा विशेष खालको सहमति वा निष्कर्ष हुँदाखेरि त्यसलाई चाहिँ के अरे पालन गर्न जाने हो।
हजुर
तर बिना कारण अब किन कसैलाई हट्ने र किन कसैले नहट्ने भन्ने कुरामा चाहिँ जान हुँदैन। कारण आधारका आधारमा सहमति या निष्कर्ष या निर्णयको आधारमा जानुपर्छ भन्ने नै उहाँको मनोभावना देखिन्छ। यद्यपि उहाँले बाहिर सार्वजनिक ढङ्गले त्यो ढङ्गले त बोल्नु भएको जस्तो हेरेको छैन।
हजुर
सहमति र निष्कर्ष निर्णयको लागि पार्टीको मैले मान्ने मान्ने हो, तर अब बिना कारण बिना आधार न विश्वासको मत कसैले फिर्ता लिएको छ, न विश्वासको प्रस्ताव कसैले राखेको छ, न दलमा नै त्यस्तो औपचारिक ढङ्गको कुनै प्रस्ताव आएको छ। अनि त्यो केही नहुँदा नहुँदै त्यसै हावा हल्ला हल्ला खल्लाका भरमा छोडिहाल्नुपर्छ भन्ने त त्यस्तो परिस्थिति नहोला सम्म भन्ने कुरा हो, हाम्रो त्यति नै कुरा छ। र मान्यज्यूहरूको कुरा पनि के छ भने त्यस्तो ऊ छैन, नयाँ कुरा केही आउँछ भने सल्लाह सहमतिका आधारमा निष्कर्ष निकालेर अघि बढौँ भन्ने नै छ। कसैलाई हठात फ्याँकौँ कसैलाई हठात अर्को ल्याउँ भन्ने चाहिँ अब प्रदेश संसद दलमा त्यस्तो खालको चाहिँ एकदम अति अति खालको दृष्टिकोण अधिकांश मान्यज्यूहरूको त्यस्तो देखिँदैन।
हजुर। अब चाहिँ एउटा तर्क तपाईँको बालवाला मुख्यमन्त्रीसँग मेरो पनि कुरा भइरहेको थियो, जस्तो उहाँ चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि यो अहिले बनेको एउटा विशेष कानुनी संवैधानिक धारा अन्तर्गतको सरकार हो, अर्थात् अदालतको परमादेशबाट हो।
हो
यदि म हट्ने भने त देश त यो प्रदेश त सङ्कटमा जान्छ, चुनाव हुनुपर्छ। उहाँको त्यो तर्क थियो। तपाईँ अधिवक्ता पनि हो मान्ज्यू, के हो त्यो तर्कमा दम छ कि के हो कुरा?
होइन, उहाँले छोड्ने, तर कथन कदापि यो अहिले उहाँ अहिले रहिरहँदाखेरि नयाँ सरकार बनेर जाने कुरामा खासै व्यवधान देखिँदैन, किन उहाँले नयाँ नियुक्तिको प्रक्रियामा जानु परेको छैन, अर्को दलसँग सहमति गरेर सहकारीहरू जोडिँदा हुन्छ, अनि त्यसपछि विश्वासको मत लिने हो आवश्यक पर्यो भने।
हजुर हजुर हजुर
त्यो पनि अहिलेसम्म कसैले विश्वासको मत फिर्ता नलिएको हुनाले र विश्वास मत लिनै पर्छ भन्ने पनि छैन।
हजुर
यदि प्रमुख प्रतिपक्षले भोलि हामीले छोड्यौँ, विश्वास नयाँ सरकार बन्यो, विश्वास मत लिनुपर्छ भनेर दाबी गर्यो भने विश्वास मत लिने परिस्थिति बन्छ, नत्र अहिले त विश्वासको मत पनि लिइराख्नु पर्दैन, छँदैछ विश्वासमा, कसैले फिर्तै लिएको छैन।
हजुर। होइन, उहाँले राजीनामा दिइसक्दाखेरि अर्को सरकार बन्नका लागि बाटो छ कि छैन?
तर राजीनामा अब अर्को कुरा, तर उहाँले कथनकाल विभिन्न कारणले आफ्नै स्वेच्छाले होस् या अरू कारणले होस् राजीनामा दिनुभयो र मानिलिउँ दलहरू जोडिन सकेन, भरि कुरा त्यहाँ अप्ठ्यारो भएर प्रदेश प्रमुखले तोकेको 24 घन्टा 48 घन्टा कति हो, 3 दिनको समयभित्र सरकारको नेतृत्वको बारेमा चाहिँ के भनेदेखि सहमति जुट्न सकेन जाने मध्यावधि नै हो, फेरि विकल्पै छैन अर्को।
हजुर हजुर
संविधानको 168 को उपधारा 5बाट त्यो असफल भयो भने जाने त फेरि अर्को संवैधानिक बाटै छैन, संवैधानिक बाटो भनेको मध्यावधि नै हो।
हजुर।
त्यो खालको विशेष परिस्थिति अलि जटिल परिस्थिति उत्पन्न हुने खतरा
होइन, तर अदालतले भनेको चाहिँ नजिर चाहिँ सरकारहरू बन्ने सम्भावना हुइन्जेलसम्म तपाईँ संसद विघटन गर्न पाइन्न भन्नुको अर्थ प्रदेशसभामा पनि त्यही हो नि।
हो।
उहाँले राजीनामा दिएपछि सरकार बन्ने सम्भावना रह्यो भने उहाँले चुनावमा जान सक्छ, त्यसकारण यो सङ्कटमा नजाउँ भन्न मिल्छ।
होइन, त्यो त सरकार, तर सरकार नबन्ने परिस्थिति निर्माण हुन सक्छ नि त कहिलेकाहीँ।
अनि एमालेको केन्द्रीय नेतृत्व।
उहाँले राजीनामा नदिकन सरासर अगाडि बढ्दा त्यो परिस्थिति निर्माण हुने कुरै भएन, गइगयो अगाडि ठिक छ।
हजुर
उहाँले राजीनामा दिनुभयो र कथङ्काल मानिलिउँ आज चाहिँ अर्को कुनै नेतृत्व अब कसै चाहे नेकपाले छान्ला चाहे एमाले छान्ला, त्यो बेला दलहरूभित्र कतै कथङ्काल अलिकति कचिङ्गल भएर निर्धारित समयभित्र सरकार बन्न सकेन भने त अनि बाध्य भएर अनिवार्य रूपमा मध्यावधि जानुपर्ने परिस्थिति पनि निर्माण हुन सक्छ। त्यो खतरा पनि कहिलेकाहीँ हुनसक्छ। त्यो खतरातिर सकेसम्म नजानु राम्रो हो, किनभने अब उपधारा 2 बमोजिम बनेको भए त 3, 5 जान्थ्यो, दुईचोटि 5को अभ्यास भइसकेकोले 2मा फर्किन पनि गाह्रो छ, किन एकपटक होइन दुई दुईचोटि भइसक्यो 68 को उपधारा 5 बमोजिमको अभ्यास त।
हजुर हजुर
त्यसैले कहिलेकाहीँ अहिलेको मुख्यमन्त्री राजीनामा दिँदा कोशी प्रदेशमा अर्को वैकल्पिक सरकार कुनै कारणले बन्यो ठिक छ, मध्यावधि जाने कुरै भएन, नबन्न सक्ने कहिलेकाहीँ अप्रत्याशित परिस्थिति निर्माण पनि हुन सक्ने खतरा हुन्छ कहिलेकाहीँ।
हजुर हजुर।
त्यस्तो पनि हामीले नचाहेर पनि मध्यावधि जानुपर्छ। त्यो बाटो खतरा हुन सक्ने बाटोलाई पनि विचार गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
भनेपछि हिक्मतजीले यो खालको थ्रेट दिइराख्नु भएको छ, यदि तिमी त्यो गर्छौ भने उहाँले प्रदेशसभा भङ्ग गर्ने त हतियार उहाँले चलाउने होला नि त।
थ्रेट होइन, उहाँले त त्यस होइन, उहाँले हो, तर उहाँले म प्रदेशसभा भङ्ग गर्छु भन्नुभएको छैन। परिस्थिति निर्माण हुनतिर बाटोतिर जान्छ कि भन्ने चिन्ता चाहिँ व्यक्त गरे
होइन, चुनावमा जानु भन्नुको अर्थ पहिले प्रदेशसभा भङ्ग गर्नुपर्छ, त्यो कसले गर्ने भन्नेको त उहाँले हो।
त्यो त बाल जो अहिले चाहिँ के अरे मुख्यमन्त्री छ उहाँले हो कि, तर त्यो परिस्थितिमा नजाओस् भन्ने चिन्ता हो उहाँको।
तर दलीय अनुशासन र दलीय नियन्त्रणमा उहाँ हुनुहुन्न, पार्टीको पदाधिकारी हो त उहाँ।
एकदम
केन्द्रीय नेतृत्व केपी शर्मा ओलीले सन्देश पठाइदिइसक्नुभयो शेरधन राईलाई, पार्टीको इन्चार्ज हो।
सार्वजनिक ढङ्गले भन्नुभएको उहाँले दलीय अनुशासन मैले मान्छु, अब मैले राजीनामा दिनै परेको भए मैले अर्कोपल्ट दाबी गर्नु उपयुक्त हुन्थ्यो हुँदैन, त्यो म आफैले सोच्ने विषय, त्यो नैतिक कुरा मसँग छँदैछ। तर राजीनामा दिनुपर्ने खास खालको कुनै परिस्थिति निर्माण अहिले नभएको हुनाले र त्यस्तो अवस्थामा अर्को जोखिमको खतरा छ, त्यतातिर नजाउँ भनेर चिन्ता व्यक्त गरेको, पार्टीको निष्कर्ष निर्णय मान्छु भन्नुभएकै छ त उहाँले।
ए, त्यसो भए
पार्टीको निष्कर्ष निर्णयलाई मैले शिरोधार्य गरेर अगाडि बढ्छु।
त्यति भन्दा भन्दै पनि फेरि चाहिँ यदि चुनाव हुने परिस्थितितर्फ जान्छु भन्नुको अर्थ चाहिँ उहाँ प्रदेशसभा भङ्ग गरिदिन्छु भन्न खोजेको अर्थमा पनि
त्यो त कसैले भन्ने होइन। संविधानको व्यवस्था जुन छ, कहिलेकाहीँ परिस्थितिले त्यहाँ जबरजस्ती नचाहँदा नचाहँदै पनि पुग्न सक्छ।
हजुर,
त्यो नजाओस् भन्ने चिन्ता हो, हामीको पनि हो, मुख्यमन्त्रीको पनि हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।